आजको यो क्लासमा म तपाईहरुलाई रेक्टिफिकेसन अफ इरर पढाउन गइरहेको छु। यसलाई trial balance and accounting error पनि भन्दछ। यो एनइबी क्लास 11 मा 4 मार्क्समा आउने गर्दछ। र रेक्टिफिकेसन अफ इरर भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ कुनै पनि बिजनेस अर्गनाइजेसनले सबभन्दा फर्स्टमा चाहिँ जर्नल इन्ट्री राख्ने गर्दछ। यसरी जर्नल इन्ट्री राख्दाखेरि चाहिँ विभिन्न कारणले गर्दाखेरि उक्त जर्नल इन्ट्री मिस्टेक हुन जान्छ। केही जर्नल इन्ट्रीहरू जानेर मिस्टेक हुन्छ भने केही नजानिकन पनि मिस्टेक हुन सक्छ। भनेको मतलब कुनै पनि बिजनेस अर्गनाइजेसनमा फर्स्टमा राख्ने इन्ट्री भनेको जर्नल इन्ट्री हो। यसरी जर्नल इन्ट्री राख्ने बेलामा चाहिँ कुनै पनि स्टाफले जानी जानी केही गल्तीले त्यो फ्लड गर्नको लागि मिस्टेक गर्न पनि सक्छ अथवा नजानेर मिस्टेक गर्न पनि सक्दछ। भनेको मतलब जस्तो कि मिस्टेक कसरी हुन सक्छ भन्दाखेरि चाहिँ उसले रुल्सहरू भुलेको बेलामा एउटा एकाउन्टलाई डेबिट गर्न पर्नेमा अर्को एकाउन्टलाई क्रेडिट गरिदिन सक्छ, अथवा एउटा एकाउन्टलाई डेबिट गर्न पर्नेमा अर्को एकाउन्टलाई डेबिट गरिदिन सक्छ, हैन? अथवा कम्प्युटरमा टाइपिङ गर्दाखेरि टाइपिङ मिस्टेक हुन सक्छ, गलत एमाउन्टहरू पोस्टिङ गरेर मिस्टेक हुन सक्छ, अथवा एकाउन्टै इन्ट्री गर्न भुलेर पनि मिस्टेक हुन सक्छ। यस्ता विभिन्न कारणले गर्दाखेरि एकाउन्टमा चाहिँ के हुन्छ भन्दाखेरि मिस्टेक भएका हुन्छन् र ती मिस्टेकहरूलाई एकाउन्टिङ मिस्टेक भन्छ अथवा एकाउन्टिङ इरर भन्छ। र यस्ता किसिमका इररहरूलाई सच्याउने काम गरिन्छ भने त्यसलाई रेक्टिफिकेसन अफ इरर भन्छ। भनेको मतलब एकाउन्टमा भएका जति पनि मिस्टेकहरू छन् ती मिस्टेकहरूलाई चाहिँ मिलाउने काम गरिन्छ, रेक्टिफाई गर्ने काम गरिन्छ भने त्यसलाई रेक्टिफिकेसन अफ इरर भन्छ। र यो एनइबी क्लास 11 मा 4 मार्क्समा आउने गर्दछ। र यसरी खास गरी गल्तीहरू दुईटा प्रकारको हुन्छ। एउटा चाहिँ before preparation of trial balance, भनेको मतलब ट्रायल ब्यालेन्स बनाउनभन्दा अगाडि नै गल्ती पनि हुनसक्छ। अर्को चाहिँ after preparation of trial balance, भनेको मतलब ट्रायल ब्यालेन्स बनाइसकेपछि यस्तो मिस्टेकहरू थाहा पाउन पनि सकिन्छ। भनेको मतलब बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्समा एउटा वान साइडेड इरर हुन्छ, अर्को टु साइडेड इरर हुन्छ। यस्तै गरी आफ्टर प्रिपरेसनमा पनि एउटा वान साइडेड हुन्छ भने अर्को के हुन्छ, टु साइडेड नै हुन्छ। र यो वान साइडेड इरर भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि एउटा सिङ्गल एकाउन्टलाई असर गर्छ भने, सिङ्गल एकाउन्टलाई चाहिँ असर गर्छ भने यसलाई वान साइडेड इरर भन्छ। भनेको मतलब जस्तो एउटा राम भन्ने एकाउन्टलाई मात्र असर गर्यो, श्याम भन्ने एकाउन्टमा मात्र मिस्टेक देखियो भने त्यसलाई त्यस्तो किसिमको इररलाई के भन्छ, वान साइडेड इरर भन्छ। वान साइडेड इररले मात्र एउटा एकाउन्टलाई असर गरेको हुन्छ, एउटा एकाउन्ट चाहिँ के हुन्छ, मात्र मिस्टेक भएको हुन्छ। तर टु साइडेड इररमा के हुन्छ भन्दाखेरि एटलिस्ट दुईटा एकाउन्टलाई चाहिँ असर गरेको हुन्छ। भनेको मतलब जस्तो राम भन्ने एउटा एकाउन्टलाई नै असर गर्यो, मिस्टेक देखियो, अर्को श्याम भन्ने अथवा क्यास भन्ने एकाउन्टलाई पनि मिस्टेक देखियो। यसरी दुईवटा अथवा दुईवटा भन्दा बढी एकाउन्ट मिस्टेक देखिन्छ भने त्यस्तो इररलाई चाहिँ के भन्छ भन्दा टु साइडेड इरर भन्छ। वान साइडेड भनेको चाहिँ एउटा एकाउन्टलाई मात्र इरर देखिएको, तर टु साइडेडमा मोर देन टू भनेको मतलब दुईटा भन्दा बढी एकाउन्टलाई असर गर्यो भने यसलाई टु साइडेड इरर भन्छ। र हामीले यो रेक्टिफिकेसन अफ इरर गर्ने बेलामा हामीलाई इक्जाममा सोध्ने बेलामा क्वेसनको माथिपट्टि चाहिँ के भन्छ भन्दाखेरि चाहिँ before preparation of trial balance भन्न पनि सक्छ। यदि before preparation of trial balance भन्यो भने दुईवटा हुन्छ त्यसको, एउटा वान साइडेड इरर, अर्को टु साइडेड इरर। यस्तै गरी after preparation of trial balance भनेर भनिदियो भने त्यहाँ पनि वान साइडेड नै हुन्छ, टु साइडेड नै हुन्छ। तर वान साइडेड इरर छ भने चाहिँ आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्समा सस्पेन्स एकाउन्ट भन्ने खोल्नुपर्छ। मात्र यो आफ्टरमा मात्र पर्छ है, बिफोरमा चाहिँ पर्दैन। आफ्टरमा वान साइडेड इरर छ भने सस्पेन्स एकाउन्ट खोल्नुपर्ने हुन्छ। अब यसलाई अझ क्लियर गर्नको लागि हामीले चाहिँ एनइबीले सोधेको क्वेसनहरूबाटै अगाडि बढ्छौँ। अब अरू त्यो क्वेसनहरू सल्भ गरौँ है त। च्याप्टरलाई अझ क्लियर गर्नको लागि मसँग एउटा क्वेसन छ र यो क्वेसन गर्नभन्दा अगाडि चाहिँ हामीले यो फर्मेटको बारेमा पहिला बुझौँ। यसको फर्मेट के हुन्छ भन्दाखेरि चाहिँ इन्ट्री फर रेक्टिफिकेसन भनेर यसको फर्मेट हुन्छ, जसमा चाहिँ डेट हुन्छ, पार्टिकुलर्स हुन्छ, एलएफ हुन्छ, डेबिट आरएक्स हुन्छ, क्रेडिट आरएक्स हुन्छ। भनेको मतलब यो भनेको जर्नल इन्ट्रीकै फर्मेट हो भनेर बुझ्दा हुन्छ तपाईँहरूले है त। यस्तै गरी र यसमा हामीले के हुन्छ भन्दाखेरि एउटा राइट इन्ट्री हुन्छ, एउटा राइट भनेको मतलब करेक्ट इन्ट्री हुन्छ भने अर्को रङ इन्ट्री हुन्छ। एउटा करेक्ट एउटा रङ इन्ट्री हुन्छ। कुन करेक्ट कुन रङ भनेर हामीले छुट्याउनुपर्छ। भनेको मतलब हामीले अगाडि जर्नल इन्ट्री पढिसकेको हुनाले हामीलाई करेक्ट इन्ट्री छुट्याउन कुनै पनि गाह्रो हुँदैन, हामीले सजिलैसँग करेक्ट इन्ट्री छुट्याउँछौँ। यस्तै गरी रङ इन्ट्री पनि छुट्याउँछौँ र यो करेक्ट र रङ इन्ट्री छुट्याइसकेपछि फेरि हामीले केही यसको ट्रिटमेन्ट गरेर हामीले यहाँभित्र लेख्छौँ। यसलाई राइट के हुन्छ त, रेक्टिफाइड गरेको इन्ट्री के हुन्छ, यसलाई हामीले यहाँ लेख्छौँ। र यसलाई अझ क्लियर गर्नको लागि चाहिँ हामीसँग यहाँ एउटा न्युमेरिकल क्वेसन हामीले अब 34 नम्बरको 2072 को सप्लिमेन्ट्री क्वेसन गर्न गइरहेका छौँ है त। यो क्वेसन छ हामीसँग 34 को 72 को सप्लिमेन्ट्रीको।
The following error were located before the preparation of trial balance भनेर भनेको छ। यो इररहरू, यस्तो किसिमको गल्तीहरू देखियो before preparation of trial balance, trial balance बनाउनभन्दा अगाडि है त। अगाडि नै मैले भनिसकेको छु, एउटा बिफोर हुन्छ, एउटा चाहिँ आफ्टर हुन्छ। यो क्वेसनले के भनेको छ? Before preparation of trial balance भनेको छ। र यसमा चाहिँ बिफोरमा पनि वान साइडेड र टु साइडेड इरर हुन्छ। यदि वान साइडेड इरर छ भने पनि त्यसमा सस्पेन्स एकाउन्ट खोल्न पर्दैन, तर आफ्टरमा चाहिँ सस्पेन्स एकाउन्ट वान साइडेड इररमा खोल्नुपर्ने हुन्छ। र वान साइडेड र टु साइडेड इरर भइहाल्यो। अब यसमा यो क्वेसन भनेको छ, the following error were located before the preparation of trial balance भनेको छ। र आईमा छ, salary paid to Ram Rx 10,000 was debit to the Ram account. Salary paid to the Ram Rx 10,000 was debit to the Ram account. यस्तै डबल आइआईमा छ, wages paid 2,000 was omitted to record in the books. यस्तै त्रिपल आइआईमा छ, goods purchase worth 20,000 was wrongly enter into the sales book भनेको छ। रिक्वायर्डमा भनेको छ, इन्ट्री फर रेक्टिफिकेसन भनेर भनेको छ है त। अब यसलाई हामीले स्टेप वाइज प्रत्येक क्लियर गर्दै गर्दै जान्छौँ है। आईमा छ, salary paid to Ram 10,000 was debit to the Ram account भनेको मतलब हामीले स्यालेरी पेड गऱ्यौँ कसलाई? रामलाई 10,000। र हामीले केलाई डेबिट गऱ्यौँ? रामलाई नै डेबिट गऱ्यौँ। यो स्यालेरी, वेजेस, इन्सुरेन्स, कमिसन जति पनि एक्सपेन्सेसहरू र इन्कमहरू भनेको नोमिनल एकाउन्टसँग रिलेटेड हुन्छ। र यदि नोमिनल एकाउन्टमा हामीले कुनै पनि व्यक्तिलाई एक्सपेन्सेसहरू दिँदाखेरि अथवा उसको स्यालेरी, कमिसन, डिस्काउन्ट, रेन्टहरू दिँदाखेरि चाहिँ व्यक्तिको नाम यसमा आउँछ भने व्यक्तिको नाम चाहिँ लेख्नु हुँदैन। भनेको मतलब यसमा कसैलाई हामीले स्यालेरी दियौँ होइन, अथवा हामीले चाहिँ कसैबाट रेन्ट रिसिभ गऱ्यौँ भने पनि उक्त व्यक्तिको नाम चाहिँ यसमा लेख्नु हुँदैन। व्यक्ति अथवा संस्था जो कोही भए पनि लेख्नु हुँदैन। यहाँ एक्सपेन्सेसलाई राइट तरिकाले लेखिन्छ। भनेको मतलब यहाँ salary paid to Ram 10,000 was debit to Ram account भनेको छ। यसको करेक्ट इन्ट्री के हुन्छ भनेर हामीले छुट्याउनु पर्ने हुन्छ सुरुमा। जस्तो स्यालेरी पेड टु राम भने पनि, श्याम भने नि, गोपाल भने पनि यसको करेक्ट इन्ट्री चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्यालेरी पेड गर्दा salary account debit, salary all expenses are debited, to what goes out credit भनेको मतलब हामीबाट क्यास गयो, टु क्यास एकाउन्ट। यसरी स्यालेरी पेड गर्यो, रेन्ट पेड गर्यो, कमिसन पेड गर्यो, जोसुकैलाई पेड गर्यो, रामलाई, श्यामलाई, गोपाललाई, जसलाई पेड गरे पनि व्यक्तिको नाम आउँछ भने त्यो व्यक्तिको नाम चाहिँ लेखिँदैन। यसमा एक्सपेन्सेस के हो त्यो लेखिन्छ। स्यालेरी पेड गरेको हुनाले स्यालेरी एक्सपेन्सेस हो। नोमिनल एकाउन्टको रुल के छ? All expenses and losses are debited, all income and gain are credited. भनेपछि यो स्यालेरी त एक्सपेन्सेस हो, त्यही भएर स्यालेरी एकाउन्ट डेबिट भयो। टु what goes out, हामीबाट के गयो स्यालेरी पेड गर्दा? क्यास गयो, त्यही भएर टु क्यास एकाउन्ट। रियल एकाउन्टको रुल फेरि के छ? What comes in debit, what goes out credit. त्यही भएर हामीबाट क्यास गयो, त्यही भएर क्रेडिट भयो। Salary account debit to cash account यसको के भयो? करेक्ट इन्ट्री भयो। अब यसको रङ इन्ट्री चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ भनेकै छ, क्वेसनले दिएको छ, salary paid to Ram 10,000 was debit to the Ram account भनेपछि हामीले रामलाई डेबिट गऱ्यौँ नि त, त्यही भएर Ram account debit to cash गऱ्यौँ हामीले, भनेपछि त्यो त रङ भयो। भनेपछि यसको रङ इन्ट्री चाहिँ के भयो? Ram account debit to cash account. यो चाहिँ एकदम रङ इन्ट्री भयो हामीले, किनकि स्यालेरी अब यसलाई कसरी राइट थाहा पाउने, कसरी रङ थाहा पाउने भन्दाखेरि चाहिँ जस्तो सुरुबाटै थाहा हुन्छ, salary paid to Ram 10,000 was debit to the Ram account भने होइन। स्यालेरी पेड टु राम भन्ने बित्तिकै स्यालेरी पेड भन्ने बित्तिकै जहिले नै के हुन्छ? स्यालेरी टु क्यास हुन्छ, राइट इन्ट्री भनेर हामीले बुझिहाल्नु पऱ्यो। वेजेस पेड भन्यो भने वेजेस टु क्यास भइहाल्छ, कमिसन पेड भन्यो भने कमिसन टु क्यास हुन्छ, यहाँ मान्छेको नाम लेखिन्न। त रङ कसरी थाहा हुन्छ भन्दा डेबिट टु राम एकाउन्ट, जसलाई डेबिट भन्छ त्यसलाई डेबिट गरिदिने, टु क्यास गरिदिने। जस्तो डेबिट टु राम एकाउन्ट भनेको राम टु के भयो? क्यास भनेको रङ इन्ट्री भयो। अब यो राइट भयो, यो रङ भयो, हेर्नु है। अब हामीले के गर्ने भन्दाखेरि चाहिँ यो राइटलाई करेक्टलाई चाहिँ हामीले जस्ताको जस्तै लेख्ने, स्यालेरी टु क्यास जस्ताको तस्तै लेख्ने। म सर्टकटमा लेखेँ स्यालेरी टु क्यास। तर रङलाई के गर्ने? उल्टाउने। माथि क्यास गयो, तलपट्टि के हुन्छ? राम हुन्छ। यसरी हुन्छ। यो राम टु क्यास छ, के भयो? ठ्याक्कै उल्टियो, माथि क्यास गयो, क्यास डेबिट भयो, राम के भयो? क्रेडिट भयो। अब यसको रुल्स के छ भन्दाखेरि चाहिँ यो अपोजिटमा चाहिँ अपोजिटमा एउटै नाम आउँछ भने काटिन्छ। जस्तो यहाँ हेर्नु, सिधा सिधामा एउटै आउँछ कमन हुन्छ, तर अपोजिटमा आउँछ काटिन्छ। जस्तो क्यास डेबिटमा छ एउटा, एउटा के छ? क्रेडिटमा छ, भनेपछि यो डेबिट र यो क्रेडिट काट्यो। र अब यसको भित्र राख्ने भनेको त रेक्टिफाइड इन्ट्री भनेको के हुन्छ भन्दाखेरि चाहिँ स्यालेरी टु राम एकाउन्ट हुन्छ। अब यसलाई भित्र हामीले लेख्छौँ यसरी है त, यो आईको लेख्छौँ स्यालेरी एकाउन्ट डेबिट होइन, कतिले भन्दा 10,000ले, टु के हुन्छ? राम्स एकाउन्ट लेख्छौँ 10,000ले। अब यहाँ लेख्ने बेलामा बिङ errors rectified, being error rectified। र यो वान साइडेड इरर हो कि टु साइडेड इरर हो भनेर कसरी थाहा पाउने भन्दाखेरि चाहिँ, जस्तो हामीले स्यालेरी पेड गऱ्यौँ रामलाई, अनि हामीले रामलाई डेबिट गऱ्यौँ भनेपछि त यसमा एउटा त स्यालेरीलाई असर गर्यो भने अर्को कसलाई असर गर्यो? रामको एकाउन्टलाई असर गर्यो भने दुईवटा एकाउन्ट अथवा दुईभन्दा बढी एकाउन्टलाई असर गर्यो भने त्यस्तो इररलाई के भन्छ? टु साइडेड इरर भन्छ। भनेपछि यो टु साइडेड इरर हो भन्ने कुरा क्लियर भयो, होइन? अझ अब हाम्रो अर्को नेक्स्ट छ, नेक्स्ट क्वेसनमा छ, के छ भन्दा वेजेस पेड, के भनेको छ क्वेसनले भन्दा wages paid 2000 was omitted to record in the books। हामीले वेजेस पेड गर्यो 2000, तर omitted to record in the books भनेको चाहिँ हामीले बुकमा रेकर्ड गर्नै भुल्यो। ओमिटेड भनेको भुल्नु हो। बुकमा रेकर्ड गर्नै भुलिसकेपछि यसको के हुन्छ? राइट इन्ट्री त हामीले वेजेस पेड गर्दा wages account debit to cash गर्छौँ, किनकि वेजेस भनेको एक्सपेन्सेस हो, all expenses are debited, wages account debit to cash गर्छौँ। तर बुकमा रेकर्ड गर्नै भुलेपछि यसको रङ इन्ट्री हुन्छ र? हुँदैन नि त, होइन? भनेपछि यसको राइट इन्ट्री चाहिँ के हुन्छ भन्दा वेजेस पेड गर्दा wages account debit to cash। तर यसको रङ इन्ट्री छ? छैन। भनेपछि अब यसको उल्टाउने कुरा नै केही छैन भनेपछि त यो जस्ता तस्तै यो भित्र सार्दै हुन्छ। यसरी ओमिटेड आयो, was not recorded at all भन्ने आयो भने चाहिँ हामीले डाइरेक्ट लेख्दा हुन्छ यसको राइट इन्ट्रीलाई वेजेस एकाउन्ट डेबिट 2000ले टु के लेख्न पर्यो? टु क्यास एकाउन्ट 2000 लेख्नु पर्यो। र यसको बिङ इरर्स रेक्टिफाइड, यो सबैमा एउटै लेख्दै हुन्छ है, न्यारेसन चाहिँ धेरै लामो लेख्नु पर्दैन। बिङ इरर रेक्टिफाइड भनेको हामीले गल्तीलाई सच्याइयो भनेर लेख्दै हुन्छ है। यसरी वेजेस पेड गर्दाखेरि ओमिटेड आयो भने चाहिँ अथवा वेजेस, स्यालेरी, इन्सुरेन्स अथवा जेसुकै पेड गर्दा यो ओमिटेड भन्ने शब्द आयो भने, जस्तो हामीले पेड गर्ने बित्तिकै त अल एक्सपेन्सेस are debit होइन, wages account debit to cash, हामीबाट क्यास जहाँ वेजेस डेबिट भयो हामीबाट क्यास गयो, त्यो वेजेस टु क्यास भयो। तर omitted to be the record भनेपछि त हामीले यहाँ रेकर्ड गर्नै भुलेपछि त्यसको रङ इन्ट्री भएन, त्यही भएर हामीले डाइरेक्ट वेजेस टु क्यास लेख्यौँ है त। अब अर्को छ हामीसँग यस्तै गरी यसको डबल आइएमा goods purchase worth 20,000 was wrongly enter into the sales book भनेछ भने है। जस्तो हामीले goods purchase worth 20,000 was wrongly enter into the sales book भनेको त हामीले गुड्स किन्यौँ बजारबाट है, तर हामीले झुक्किएर रङली केमा रेकर्ड गर्दैछौँ भन्दा हामीले सेल्स बुकमा भनेको त हामीले सेल्स गऱ्यौँ भनेर रेकर्ड गर्दैछौँ कि, भनेपछि त्यो त मिस्टेक भयो नि त, यो त टु साइडेडै मिस्टेक भयो। कसरी थाहा हुन्छ टु साइडेड भनेपछि? यसमा कुन कुन एकाउन्टलाई असर हुन्छ? एउटा पर्चेसलाई, अर्को सेल्सलाई, भनेपछि यो टु साइडेड इरर हो भन्ने कुरा नि बुझियो। भनेपछि अब यसलाई चाहिँ हामीले गर्ने बेलामा के राइट हो के रङ हो भनेर छुट्याउनु पऱ्यो। गुड्स पर्चेस गर्दाखेरि हामीले मार्केटमा आएर गुड्स पर्चेस गर्दाखेरि राइट इन्ट्री के हुन्छ? पहिला सुरुमा त्यो राइट इन्ट्री त्यो हो, हामीले किनकि पर्चेस गरेको हो नि त, त्यही भएर राइट इन्ट्री हामीले बजारबाट सामान किन्दा के हुन्छ? Purchase account debit to cash हुन्छ। गुड्स आयो, हामीबाट पैसा गयो, what comes in debit what goes out credit होइन। र हामीले गुड्स एकाउन्ट डेबिट गर्दैनौँ गुड्स किन्ने बेला, गुड्स भनेको सानो सानो कुरा, त्यही भएर हामीले यसको right entry purchase account debit to के लेख्छौँ भन्दाखेरि to cash account, purchase account debit to cash account हुन्छ राइट इन्ट्री चाहिँ। तर रङ इन्ट्री के हो? हामीले was wrongly enter into the sales book, हामीले सेल्स बुकमा रेकर्ड गऱ्यौँ भनेको मतलब हामीले सेल्स गऱ्यौँ भनेर रेकर्ड गरेको छ भनेपछि क्यास एकाउन्ट डेबिट टु के हुन्छ? सेल्स एकाउन्ट हुन्छ। राइट इन्ट्री चाहिँ क्यास आयो, cash account debit to sales, हामीबाट सामान गयो भनेर रेकर्ड गऱ्यौँ हामीले है। यो चाहिँ रङ भयो, cash account debit to sales चाहिँ के भयो? रङ भयो। अब राइट पनि लेखियो हामीले, रङ पनि लेखियो होइन। अब के गर्न पर्यो भन्दाखेरि चाहिँ हाम्रो रुल्स छ यसको राइटलाई जस्ता तस्तै लेख्ने, पर्चेस टु क्यास त जस्ता तस्तै हुन्छ, तर रङ के हुन्छ? उल्टिन्छ, माथि सेल्स हुन्छ, तलपट्टि के हुन्छ? तलपट्टि क्यास हुन्छ। अब यसमा काटिने कुरा केही छ कि छैन? जस्तो यहाँ पर्चेस छ, यहाँ क्यास छ, यो काटिन्न, अपोजिट छ। यदि यहाँ क्यास क्यास आएको भए काटिन्थ्यो, सेल्स छ यहाँ क्यास छ काटिन्न, भनेपछि यहाँ काट्ने कुरा केही पनि छैन। तर कमन हुने कुरा छ यहाँ, यहाँ क्रेडिटमा क्यास छ, यहाँ पनि क्रेडिटमा क्यास छ, भनेपछि क्रेडिटको क्यास क्यास चाहिँ कमन भयो। अब यसको राइट इन्ट्री यहाँ रेक्टिफाइड इन्ट्री चाहिँ के हुन्छ भन्दा purchase account debit sales account debit to cash account हुन्छ है त। अब हामीले यहाँ त्रिपल आइआई भनेर लेख्छौँ र यसको इन्ट्री भनेको के हुन्छ भन्दा पर्चेज एकाउन्ट डेबिट होइन, कति छ भन्दा 20,000 रहेछ, purchase account debit sales account पनि purchase account debit sales account debit, यो दुइटै डेबिट डेबिटमा छ, यो 20,000 लेख्नुपर्छ। बुकमा जति एमाउन्ट दिएको त्यति नै लेख्नुपर्छ। फेरि 10,000 10,000 गर्ने होइन नि है, त्यो गऱ्यो भने त मिस्टेक हुन्छ। अनि टु हामीले के गर्नु पऱ्यो? Cash account. Cash चाहिँ कमन छ, यहाँ नि क्यास छ, यहाँ नि क्यास छ भनेपछि क्यासलाई कमन लिन पाइयो। यो दुइटा जोड्दा 40,000 यहाँ भयो। अब यसलाई लेख्ने बेलामा बिङ इरर्स रेक्टिफाइड भनेर लेख्नु पर्यो। हामीले यो चाहिँ बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सको 2072को सप्लिमेन्ट्रीमा आएको क्वेसन सल्भ गऱ्यौँ। अब हामीले चाहिँ अर्को आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सको पनि क्वेसन गर्छौँ है त। अझ क्लियर गर्नको लागि हामीसँग अर्को क्वेसन छ। यो चाहिँ 28 नम्बरको 2074को सप्लिमेन्ट्री क्वेसन छ है त। यो क्वेसनमा छ, the following error were located after preparation of trial balance भनेर भनेको छ। यो क्वेसनमा चाहिँ after preparation of trial balance इररहरू देखियो after preparation of trial balance, trial balance बनाइसकेपछि है त। अब यसमा छ, आईमा छ, goods of Rx 4000 purchase from Pandit was wrongly record as sold to him भनेर भनेको छ है। यस्तै डबल आईमा छ, wages paid to installation of machinery of Rx 2000 was wrongly debit to the wages account भनेको छ। यस्तै त्रिपल आईमा छ, sales book wrongly undercast by Rx 4000 भनेको छ। अब यसलाई हामीले गर्दै जान्छौँ, स्टेप वाइज गर्दै जान्छौँ। यसमा सुरुमा दिएको छ, goods of Rx 400 purchase from Pandit was wrongly record as sold to him भनेर भनेको छ। भनेपछि यो भनेको वान साइडेड हो कि टु साइडेड हो भन्ने कुरा पहिला छुट्याउनु पऱ्यो है त। जस्तो हामीले कोबाट गुड्स पर्चेज गऱ्यौँ? पण्डितबाट 400को गुड्स पर्चेज गऱ्यौँ। तर हामीले के गरेर रेकर्ड गरेछौँ? उसलाई गुड्स बेच्यौँ भनेर रेकर्ड गरेछ, सोल्ड गऱ्यौँ भनेर रेकर्ड गरेछ। यो त मिस्टेक भयो। हामीले गुड्स पर्चेज गरिसकेपछि, पण्डितबाट पर्चेज गरिसकेपछि के हुन्छ? गुड्स आउँछ। पण्डितबाट किनेको हुनाले यसमा क्यास नभनेको हुनाले यो क्रेडिट ट्रान्जेक्सन हो। त्यही भएर हामीले टु पण्डित भनेर लेख्नुपर्छ। भनेको मतलब purchase account debit to Pandit account लेख्नुपर्छ है। किनकि गुड्स आयो, कसले दियो भन्दा पण्डितले दियो। What comes in debit होइन, रियल एकाउन्टको रुल अनुसार। यस्तै क्रेडिट the giver personal एकाउन्टको rule अनुसार। भनेपछि purchase account debit to Pandit account चाहिँ राइट इन्ट्री हो। तर रङ इन्ट्री के हो भन्दा हामीले सोल्ड टु हिम भनेर रेकर्ड गरेछौँ। भनेको मतलब पण्डितले पायो, त्यही भएर Pandit account debit to sales account भनेर रेकर्ड गरेछौँ। यो चाहिँ रङ इन्ट्री भयो है त। भनेपछि यसको राइट इन्ट्री हामीले पर्चेस गर्दा पण्डितबाट अथवा क्रेडिटबाट हामीले किन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पर्चेज एकाउन्ट डेबिट टु कोबाट किनेको हामीले भन्दा पण्डित है, पण्डित एकाउन्ट भनेर लेख्नु पऱ्यो। हामीले यो पर्चेज टु पण्डित भयो। तर रङ के भयो भन्दा पण्डित एकाउन्ट डेबिट, पण्डितलाई सोल्ड गऱ्यौँ भनेर लेखेपछि Pandit account debit to sales account, यो चाहिँ रङ इन्ट्री भयो। यो राइट इन्ट्री चाहिँ पण्डित पर्चेज टु पण्डित भयो, रङ चाहिँ पण्डित टु सेल्स भयो। भनेपछि यो त टु साइडेड इरर भयो। यहाँ चाहिँ टु साइडेड भनेपछि पर्चेजलाई नि असर भएको छ, सेल्सलाई नि भएको छ, पण्डितलाई नि असर गरेको छ। यसमा तिनवटा एकाउन्टलाई असर छ भनेपछि त टु साइडेड भयो नि, मोर देन टू छ। भनेपछि अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो रुल्स अनुसार चाहिँ के गर्छौँ भन्दा राइट इन्ट्रीलाई करेक्ट इन्ट्रीलाई जस्ता तस्तै लेख्छौँ भने त पर्चेज टु पण्डित है, पर्चेज टु पण्डितलाई हामीले सर्टकटमा लेख्यौँ, पर्चेज टु पण्डितलाई हामीले जस्ता तस्तै लेख्यौँ। त रङलाई हामीले के गर्छ भन्दा यो चाहिँ पर्चेज हो है, पर्चेज यो राइटलाई जस्ता तस्तै लेख्नु, रङलाई उल्टाउने है हाम्रो रुल्स अनुसार। माथिपट्टि सेल्स जान्छ, सेल्स एकाउन्ट के भयो? डेबिट भयो, टु तलपट्टि के आउँछ? पण्डित आउँछ, किनकि पण्डित के भयो? यो रङ चाहिँ उल्टिँदा है। अब यसको रुल्स अनुसार हामीले अपोजिटमा एउटै छ भने काटिन्छ। जस्तो सेल्स छ, यहाँ पण्डित छ, यो काटिन्न। पर्चेज छ, यता पण्डित छ, एउटै भएको भए काटिन्थ्यो, यहाँ फरक फरक छ काटिन्न, तर कमन चाहिँ आउँछ। पण्डित पण्डित तलपट्टि क्रेडिटमा भएपछि यो कमन आउँछ। अब यहाँ हामीले पोस्टिङ गर्छौँ। यसलाई चाहिँ पोस्टिङ गर्दाखेरि आईमा के गर्छ भन्दा यसको डेबिट के हुन्छ? Purchase account debit, sales account debit to Pandit भयो। यसको रेक्टिफाइड इन्ट्री भनेको पर्चेज एकाउन्ट डेबिट कतिले भयो? पर्चेज एकाउन्ट डेबिट भन्दा क्वेसनले दिए अनुसार चाहिँ 400 दिएको रहेछ, 400। यस्तै गरी सेल्स एकाउन्ट डेबिट 400, क्वेसनमा जति एमाउन्ट दिएको छ त्यति नै राख्ने हो है। टु पण्डित, पण्डित एकाउन्ट 4 भनेपछि 800 भयो, डेबिट इक्वल टु क्रेडिट है त। बिङ इरर्स बिङ इरर रेक्टिफाइड भनेर लेख्नु पर्यो। अब यसपछि अर्को छ हामीसँग, यो क्वेसन गरिसकेपछि नेक्स्ट क्वेसनमा छ wages paid to install a machinery of Rx 2000 was wrongly debit to the wages account भनेको मतलब हामीले चाहिँ 2000 रुपिज चाहिँ कुनै मेसिन किन्दाखेरि त्यसको इन्स्टलेसन खर्च अथवा फिटिङ खर्च भनेर 2000 रुपिज दियौँ, तर हामीले केलाई डेबिट गऱ्यौँ? वेजेसलाई डेबिट गऱ्यौँ। र हामीले यदि तपाईँले चाहिँ डिप्रिसिएसन एकाउन्ट पढ्नुभएको छ भने त्यहाँबाट पनि क्लियर हुन्छ। यदि हामीले कुनै पनि मेसिन अथवा कुनै पनि फिक्स एसेट किन्दाखेरि गरेको खर्चहरू, सम्पूर्ण खर्चहरू त्यही फिक्स एसेटको कस्टमा जोड्नुपर्छ। जस्तो कि मानौँ हामीले मार्केटमा गएर कुनै एउटा कम्प्युटर किन्यौँ भने कम्प्युटर किन्दाखेरि त्यसको फिटिङ खर्च, सबै त्यसको लागेको खर्चहरू हैन, ट्रान्सपोर्टेसन खर्चहरू, फिटिङ खर्चहरू सबै त्यसैको कस्टमा जोड्नुपर्ने हुन्छ। जस्तो कुनै एउटा कम्प्युटरको नेट प्राइस भनेको 25,000 छ, तर त्यसलाई फिटिङ खर्च अनि ट्रान्सपोर्टेसन खर्च गरेर सबै गरेर त्यसलाई चाहिँ घरमा अथवा अफिसमा ल्याइसक्दाखेरि त्यसको टोटल खर्च भनेको 27,000 हुन्छ भने चाहिँ त्यो 2000 रुपिज नै जोडेर अब त्यो कम्प्युटरको टोटल भ्यालु अथवा टोटल कस्ट चाहिँ 27,000 हुन्छ है त, एकाउन्टले त्यो भन्छ। भनिसकेपछि हामीले चाहिँ जस्तो यो क्वेसनमा भनेअनुसार चाहिँ वेजेस चाहिँ हामीले मेसिनरी किन्दाखेरि चाहिँ वेजेस तिरेको, त्यही भएर हामीले यो वेजेस भनेको छुट्टै wages account debit to cash गऱ्यो भने मिस्टेक हुन्छ। यो बेलामा के गर्नुपर्छ भन्दाखेरि चाहिँ मेसिनकै कस्टमा जोड्ने भनेपछि मेसिन आयो क्यास गयो भनेर बुझ्नुपर्ने हुन्छ। जस्तो वेजेस पेड भन्ला, स्यालेरी पेड भन्ला इन्स्टलेसनमा होइन, जस्तो ट्रान्सपोर्टेसन कस्ट अन machinery भन्ला होइन, पर्चेज अफ मेसिनरी भन्ला, त्यो भन्यो भने हामीले के गर्नुपर्छ? मेसिनरी टु क्यासै गर्नुपर्छ। वेजेस टु क्यास भनेको रङ इन्ट्री हुन्छ यसमा। यसको राइट इन्ट्री के भयो? मेसिन टु क्यास हुन्छ है। मेसिन आयो क्यास गयो, त्यो राइट इन्ट्री चाहिँ machinery account debit, machinery account debit to cash account, त्यसैको कस्टमा जोडिने भयो भने मेसिन आयो क्यास गयो भन्ने राइट इन्ट्री हुन्छ। तर रङ इन्ट्री के हुन्छ भन्दा वेजेस तिर्यो भनेर रेकर्ड गरेछ हामीले, wages account debit to cash account भनेर यो चाहिँ रङ इन्ट्री भयो। यो टु साइडेड नै इरर हो, किनकि यसमा मेसिनलाई, क्यासलाई र वेजेसलाई तिनवटा एकाउन्टलाई असर गरेको हुनाले टु साइडेड इरर हो। अब रुल्स हाम्रो के छ भन्दा मेसिन टु क्यास त राइट इन्ट्रीलाई जस्तो जस्तो लेख्ने, रङलाई उल्टाउने, माथिपट्टि क्यास गयो तलपट्टि वेजेस आयो भनेपछि अब के हुन्छ भन्दाखेरि चाहिँ जस्तो यो क्यास क्यास अपोजिट साइडमा एउटै एकाउन्टको नाम छ भने चाहिँ यो डेबिटमा छ यो क्रेडिटमा छ भने चाहिँ यो काटियो। अब के बाँकी रह्यो? Machine to wages. अब यसलाई डाइरेक्ट यहाँ लेख्छौँ हामीले, यसको रेक्टिफाइड इन्ट्री भनेको चाहिँ machinery account debit to wages account भनेर लेख्छौँ। यसलाई चाहिँ लेख्ने बेलामा यसरी लेख्नु पर्यो। र एमाउन्ट चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि चाहिँ क्वेसनमा 2000 रुपिज, 2000, यसलाई नि यहाँ 2000। अब यहाँ लेखौँ being error rectified भनेर लेख्नु पर्यो। अब यस्तै छ हाम्रो नेक्स्ट क्वेसनमा चाहिँ जस्तो छ sales book wrongly undercast by 4000। Sales book चाहिँ झुक्किएर रङली अन्डरकास्ट भयो, 2000 ए 4000ले कम देखिएछ सेल्स बुक चाहिँ, भनेपछि यो कुन साइडेड इरर हो, वान साइडेड कि टु साइडेड छुट्याउनु पऱ्यो। हेर्नु है त, sales book was wrongly undercast by 4000 भनेपछि सेल्स बुकलाई मात्र यसमा असर भएको छ, अन्य कुनै पनि एकाउन्टलाई यहाँ असर हुँदैन, किनकि सेल्स बुक रङली अन्डरकास्ट देखियो, कम देखिएको भनेपछि सेल्स बुकलाई मात्र असर भयो, यहाँ अर्को एकाउन्टको नाम त छैन, यहाँ अर्को एकाउन्टलाई असर भएको छैन। भनेपछि यस्तो किसिमको इररलाई चाहिँ कुन इरर भन्छ भन्दा वान साइडेड इरर भन्छ। सेल्स बुकलाई मात्र असर गरेको हुनाले यस्तो इररलाई के भन्यो? वान साइडेड इरर भन्यो। जस्तो यो विशेष गरी अन्डरकास्ट र ओभरकास्टको बेलामा चाहिँ के हुन्छ? वान साइडेड इरर हुन्छ है त। यो त्रिपल आईको अब यो यसको इन्ट्री राख्ने बेलामा हामीले के गर्छौँ भन्दा sales book was wrongly undercast by 4000 भनेको छ भनेपछि हामीले यसलाई चाहिँ अब यो आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्समा वान साइडेड इरर देखियो भने यस्तो वान साइडेड इरर गर्दाखेरि हामीले सस्पेन्स एकाउन्ट खोल्नुपर्ने हुन्छ आफ्टर प्रिपरेसनमा, बिफोरमा चाहिँ पर्दैन है। र अब यसलाई डाइरेक्ट हामीले पोस्टिङ गर्न सक्छौँ है त। यसलाई पोस्टिङ गर्दाखेरि के गर्छौँ भन्दाखेरि चाहिँ क्वेसनले भनेअनुसार sales book was wrongly undercast। अब यो सेल्स बुक चाहिँ रङली अन्डरकास्ट भनेको छ। सेल्स भनेको सामान्यतया डेबिटमा हुन्छ कि क्रेडिटमा हुन्छ यो छुट्याउनु पर्ने हुन्छ। सेल्स भनेको कता हुन्छ?
सेल्स भनेको पर्चेज डेबिटमा हुन्छ, तर सेल्स भनेको के हो? क्रेडिटमा हुन्छ। जस्तो हामीले फाइनल एकाउन्ट गर्ने बेला पनि ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा लगेर राख्छौँ नि त सेल्सलाई, भनेपछि सेल्स भनेको क्रेडिटमा हुन्छ। भनेपछि सेल्स बुक नै अन्डरकास्ट भयो भनेको मतलब क्रेडिट साइड नै कम देखियो भनेको हो नि त, होइन? अन्डरकास्ट भनेको कम देखिनु भनेपछि चाहिँ sales book was wrongly undercast भनेपछि सेल्स भनेको क्रेडिट साइडमा हुन्छ र क्रेडिट साइड नै कम देखियो भनेपछि हामीले कता लगेर एमाउन्ट थपिदियौँ भने हिसाब इक्वल आउँछ भन्दा क्रेडिट साइडमै लगेर थप्नु पऱ्यो नि त, होइन? त्यही भएर हामीले अब यसको इन्ट्री राख्ने बेलामा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ टु सेल्स एकाउन्ट भनेर राख्नु पऱ्यो। टु सेल्स एकाउन्ट है। टु सेल्स एकाउन्ट किन टु सेल्स एकाउन्ट गरेको भन्दा sales book was undercast, sales नै कम देखिएको छ। सेल्स भनेको क्रेडिट हुन्छ, क्रेडिट नै कम दिएको, त्यही भएर क्रेडिटमै लगेर हामीले कति थप्नुपर्ने देखियो? 4000 क्रेडिटमा लगेर थप्यौँ। तर डेबिट के हुन्छ भन्दा डेबिट सस्पेन्स एकाउन्ट हुन्छ, किनकि यसमा वान साइडेड इरर छ भने सस्पेन्स खोल्नुपर्छ आफ्टरमा, भनेपछि सस्पेन्स एकाउन्ट डेबिट भयो 4000ले है त। अब यसलाई लेखौँ being error rectified, being errors rectified, being error rectified भनेर लेख्यो है त। अब यसलाई चाहिँ यो वान साइडेड इररको केही क्वेसनहरू हामीले सल्भ गर्छौँ है त। अब मसँग वान साइडेड इररका केही क्वेसनहरू छन्। जस्तो यो क्वेसनमा सुरुमा भनेको छ purchase book was undercast by Rx 10,000 भनेको मतलब पर्चेज बुक चाहिँ कम देखियो, कतिले भन्दा 10,000ले कम देखियो रे भनेर भनेको छ। भनेपछि यो पर्चेज बुकलाई मात्र असर गरेको हुनाले यो पनि वान साइडेड इरर हो। र वान साइडेड इररको पोस्टिङ गर्दा बिफोर र आफ्टर, जस्तो before preparation of trial balance गर्दाखेरि चाहिँ सस्पेन्स एकाउन्ट खोल्नु पर्दैन वान साइडेड इरर छ भने। After preparation of trial balance छ भने suspense account, one sided error छ भने खोल्नुपर्छ सस्पेन्स एकाउन्ट है त। अब यसमा purchase book was undercast by कति भनेको छ? 10,000। पर्चेज बुक भनेको कता हुन्छ? डेबिटमा हो कि क्रेडिटमा हुन्छ? पर्चेज भनेको त डेबिटमा हुन्छ, पर्चेज भनेको डेबिट साइड हो। त्यही भएर अब हामीले चाहिँ पर्चेज बुक नै कम देखियो, अन्डरकास्ट भनेको मतलब कम देखियो, पर्चेज भनेको डेबिट साइड हो, डेबिट साइड नै कम देखिएपछि हामीले कता लगेर एमाउन्ट थपिदियौँ भने हिसाब एकदम इक्वल आउँछ भन्दा डेबिट साइडमै थप्नु पर्यो अन्डरकास्ट भएपछि त। भनेपछि बिफोरमा पर्चेज एकाउन्ट डेबिट 10,000ले गर्नु पऱ्यो, तर यहाँ क्रेडिट गर्न पाइँदैन है। किन क्रेडिट गर्न पाइँदैन? क्रेडिट किन पाइँदैन भन्दा टु सस्पेन्स एकाउन्ट गर्न पाइँदैन, किनकि यो बिफोर प्रिपरेसनमा चाहिँ सस्पेन्स एकाउन्ट खोल्नु पर्दैन। तर अब यसलाई आफ्टरमा यही इन्ट्रीलाई राख्नु पऱ्यो भने के हुन्छ भन्दा पर्चेज एकाउन्ट डेबिट 10,000ले त हुन्छ नै होइन, टु के भनेर थप्नुपर्छ यहाँ? टु सस्पेन्स एकाउन्ट चाहिँ खोल्नुपर्ने हुन्छ, टु 10,000 भनेर यो लेख्नु पऱ्यो। यस्तो हुन्छ हेर्नु है त। बिफोरमा चाहिँ सस्पेन्स हुँदैन, तर आफ्टरमा सस्पेन्स, एउटा मात्रै इन्ट्री राख्ने छोडिदिने, यसलाई चाहिँ रेक्टिफाइड इन्ट्रीको त्यो बक्सभित्र एउटा मात्रै राखेर छोडिदिने है त। तर यसलाई चाहिँ अहिले मैले गरेको छु दुईवटा राख्नुपर्ने हुन्छ। अब अर्को छ यस्तै गरी purchase book was overcast by 10,000 भन्यो। पर्चेज बुक चाहिँ ओभरकास्ट भयो, बढी देखियो भनेको मतलब पर्चेज भनेको कता साइड हो? डेबिट साइड हो। डेबिट साइड नै बढी देखियो भने, डेबिट साइड बढी देखियो भने कता लगेर क्रेडिटमा लगेर राखिदियो भने त इक्वल आउँछ नि त एमाउन्ट त। भनेपछि हामीले क्रेडिटमा लगेर थप्नु पऱ्यो। भनेपछि अब बिफोरमा त सस्पेन्स खोल्न पर्दैन, त्यही भएर टु के भनेर लेख्नु पऱ्यो? टु पर्चेज एकाउन्ट भनेर लेख्नु पऱ्यो। कति भन्दा 10,000। अब यसलाई फेरि आफ्टर प्रिपरेसन गर्दाखेरि चाहिँ के हुन्छ? सस्पेन्स एकाउन्ट खोल्नुपर्छ। सस्पेन्स कहाँ खोल्ने भने माथि राखिदिने, यस सस्पेन्स एकाउन्ट के हुन्छ? डेबिट, यसकै माथि राखिदिने के टु के हुन्छ? पर्चेज एकाउन्ट, यो 10,000 10,000 है त। भनेको मतलब यही इन्ट्री जस्तो टु पर्चेज एकाउन्ट भनेको हुन्छ, टु पर्चेज छँदैछ, माथि सस्पेन्स लेखिदिने, सिद्धियो कुरा। अब अर्को छ हामीसँग यस्तै गरी sales book was undercast by 10,000 भन्नु। सेल्स बुक भनेको कता हुन्छ? क्रेडिट साइडमा हुन्छ। अब क्रेडिट साइडै अन्डरकास्ट भनेको क्रेडिट साइड नै कम देखियो भनेको, भनेपछि क्रेडिट साइडमै लगेर थप्न पऱ्यो। भनेपछि हामीले बिफोरमा चाहिँ सस्पेन्स एकाउन्ट खोल्न पाइन्न, त्यही भएर टु के भनेर लेखिदिन्छौँ, डाइरेक्ट टु सेल्स एकाउन्ट भन्छौँ 10,000। यो क्रेडिट साइडमा यस्तो हुन्छ नि, ट्रायल यो फर्मेटमा डेबिट साइड क्रेडिट साइड हुन्छ नि, क्रेडिट साइडमा यति लगाएर राख्ने, डेबिट साइडमा जिरो राखिदिने, केही पनि राख्नु पर्दैन है। र आफ्टर प्रिपरेसनमा के गर्नु पऱ्यो? माथिपट्टि सस्पेन्स खोल्दै भइहाल्यो, सस्पेन्स एकाउन्ट डेबिट, यो सस्पेन्स माथि हुन्छ, तलपट्टि टु के हुन्छ? यही टु सेल्स एकाउन्ट हुन्छ 10,000 10,000। अब यस्तै गरी अर्को क्वेसन छ sales book was overcast by 10,000 भन्नु। फेरि अब सेल्स भनेको क्रेडिट साइडमा हुन्छ, क्रेडिट साइडमै ओभरकास्ट देखियो भने, बढी देखियो क्रेडिट साइड भनेपछि हामीले डेबिट साइडमा लगेर राख्नु पऱ्यो। भनेपछि के हुन्छ यसको बिफोर प्रिपरेसनको रेक्टिफाइड इन्ट्री भन्दा सेल्स एकाउन्ट डेबिट गर्नु पऱ्यो 10,000ले। सेल्स एकाउन्ट डेबिट भनेर डेबिट साइडमा 10,000 राख्दै भइहाल्यो। र आफ्टर प्रिपरेसनमा के हुन्छ? सेल्स एकाउन्ट डेबिट 10,000, यही लेख्ने है, पहिला सार्ने यसलाई जस्ता छ, अनि टु तलपट्टि के थप्ने? टु सस्पेन्स एकाउन्ट भनेर थपिदिने। तलपट्टि न्यारेसन चाहिँ बिङ इरर रेक्टिफाइड भनेरै लेख्नुपर्ने हुन्छ। यसरी हामीले आज चाहिँ रेक्टिफिकेसन अफ इरर भन्ने च्याप्टरको केही नुमेरिकल क्वेसनहरू, कन्सेप्ट र नुमेरिकल क्वेसनहरू सल्भ गऱ्यौँ। नेक्स्ट क्लासहरूमा हामीले अन्य च्याप्टरको पनि यस्तरी नै डिस्कस गर्नेछौँ। आजलाई यति नै गरौँ है त।